जोखिम व्यवस्थापन रिस्क म्यानेजमेन्ट भनेको के हो र रिस्क म्यानेजमेन्ट सम्बन्धी नेपाल राष्ट्र बैंकले के कस्तो नीति प्रयोग गरेको छ र बैंकिङ संस्थाहरूले पनि म्यानेजमेन्टमा हुने विभिन्न किसिमका जोखिमको लागि के कस्तो कार्य नियम अथवा कार्यतालिका बनाएको छ अथवा कार्य नियमावली बनाएको छ, आफ्नै जोखिम नियमावली, विनियमावली हैन, आफ्नो विनियमावलीमा के कस्तो प्रस्तुत गरेको छ र जोखिम व्यवस्थापन वास्तवमा के हो, यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुराको बारेमा आज अलि डिस्कस गरौँ। पहिला त जोखिम भनेको के हो हैन? जोखिम भनेको कुनै पनि संस्था, सङ्गठन र कार्यालयमा आउने अनफेभरेबल अथवा असुहाउँदो अथवा खराब अवस्था अथवा एक्सपेक्टेसन जे गरेको थियो त्यो नहुनु नै के हो त जोखिम हो। जोखिम किन उत्पन्न हुन्छ? जोखिम धेरै कारणले उत्पन्न हुन्छ र सङ्गठनभित्रबाट पनि जोखिम उत्पन्न हुन सक्छ र बाहिरको वातावरणबाट पनि जोखिम उत्पन्न हुन सक्दछ। र जोखिम व्यवस्थापन भनेको के हो त? भनेको त्यस्तो जोखिमलाई अथवा हामीले जो जोखिम हामीले नियन्त्रण गर्न सक्ने जोखिमलाई समयमै नियन्त्रण गर्नको लागि के कस्तो व्यवस्था गर्नुपर्छ अथवा के कस्तो व्यवस्था गरेर अथवा के कस्तो नीतिगत व्यवस्था गर्ने, के कस्तो संरचना बनाउने, व्यवस्थापकीय प्रणालीलाई कसरी अगाडि बढाउने भन्ने कुराहरूको बारेमा एउटा आधारको रूपमा समष्टिगत रूपमा नै सम्झने कार्य नै के हो त जोखिम व्यवस्थापन हो। बैंकिङ क्षेत्रमा जोखिम व्यवस्थापन कसरी गर्न सकिन्छ अथवा बैंकिङ क्षेत्रको जोखिम व्यवस्थापन अन्य क्षेत्रको भन्दा किन फरक छ? पहिला त बैंकिङ क्षेत्रको जोखिम व्यवस्थापन भन्नाले बैंक वा वित्तीय संस्थामा को व्यवसायमा बढ्दै जाँदा विभिन्न किसिमको समस्याहरू उत्पन्न हुने अथवा त्यस्ता समस्या निराकरण गर्नको लागि अपनाइने नीतिगत संरचना, कार्यगत तथा व्यवस्थापकीय कार्य अथवा आधारको समष्टिगत रूप नै के हो त जोखिम, बैंकिङमा आउने जोखिम व्यवस्थापन हो। बैंक तथा वित्तीय संस्थाले जोखिम व्यवस्थापन गर्दा विशेष गरी यो एउटा नियन्त्रणको कार्य हो अथवा जोखिम दुईटा हुन्छ, एउटा नियन्त्रण गर्न सकिने, एउटा नियन्त्रण गर्न नसकिने। जो हामी नियन्त्रण गर्न सक्दैनौँ त्यो नियन्त्रण गर्न सकिँदैन। तर बैंकिङ हाम्रो जोखिम क्षेत्र भनेको बैंकिङ क्षेत्रको जोखिम भनेको नियन्त्रण गर्न सक्ने जोखिम हो। जसरी यसमा के हुन्छ भने चाहिँ कुनै पनि आवश्यकता अनुसार हेर्ने हो हैन। अब जोखिमलाई कसरी नियन्त्रण गर्न सकिन्छ भने प्रिभेन्टिभ भन्छन्, जोखिम आउन नदिने नै पहिला नै। त्यसपछि कन्करेन्ट भनेको मतलब जोखिम आउँदाखेरि, जोखिम आइसक्यो अब कसरी गर्ने, र जोखिम भइसकेपछिको व्यवस्था अथवा लास्टमा पोस्ट कन्करेन्ट है। तीनवटा विधिबाट हामी के गर्न सक्छौँ त जोखिमलाई नियन्त्रण गर्न सक्छौँ। तर विशेष गरी बैंक वा वित्तीय संस्था लगायतका विभिन्न संस्थाहरूमा प्रि प्रिभेन्टिभ अथवा जोखिम आउनुभन्दा अगाडि नै गरिने जोखिम राम्रो हुन्छ। र यस्ता जोखिमहरूले गर्दा के हुन्छ, सङ्गठनको लक्षित उद्देश्य हासिल गर्न अथवा बैंक वा वित्तीय संस्थाले जति प्रतिफल आर्जन गर्नको लागि एउटा रोडम्याप बनाएको हुन्छ अथवा यति प्रतिफल आर्जन गर्न सकिन्छ, यसरी हामी रन गर्न सकिन्छ भनेर एउटा एक्सन प्लान हुन्छ, त्यो अनुसारको हामी प्राप्त गर्न सक्दैन अथवा बैंक वा वित्तीय संस्थाले त्यो अनुसारको प्राप्त गर्न कठिन हुन्छ। यस्ता जोखिमहरू धेरै किसिमका हुन्छ हैन। केही जोखिमहरू IT सेक्टरमा आउने जोखिमहरू हुन्छन् र केही HR related जोखिमहरू हुन्छन् र केही लिगल भनेको कानुनी रूपमा आउने जोखिमहरू पनि हुन्छन्। र यी जोखिमहरूलाई, यस्ता जोखिमहरूलाई हामीले नियन्त्रण गर्नको लागि के गर्नुपर्छ? बैंकिङ क्षेत्रमा कस्तो जोखिम आउँछ? फेरि क्वेसन आउने त्यही नै हो है। अब यी सबै जोखिमहरूलाई हामीले नियन्त्रण गर्नको लागि जोखिमको पहिचान गर्ने र त्यसपछि जोखिमहरू आइडेन्टिफिकेसन गरेपछि त्यस्ता जोखिममा कसरी आयो, कुन ठाउँबाट आयो, त्यो जोखिमको बारे वर्गीकरण गर्ने र जोखिमलाई कन्ट्रोल गर्न सकिने लङ टर्म जोखिम छन् कि सर्ट टर्म जोखिम छन् तिनको वर्गीकरण गर्ने। त्यसपछि तिनीहरूलाई विभिन्न नीतिगत रूपमा, कार्यगत रूपमा, संरचनागत रूपमा के गर्ने, जोखिमहरूलाई हल गर्ने। बैंक वा वित्तीय संस्थामा आउने जोखिम भनेका धेरै किसिमका जोखिमहरू हुन्छन्। नेपाल राष्ट्र बैंकले एकीकृत निर्देशिका अनुसारले सातवटा जोखिमको बारेमा विश्लेषण गरेको छ भने विशेष गरी बैंक वा वित्तीय संस्थामा चारवटा जोखिमहरूलाई व्याख्या गर्न सकिन्छ। त्यस्ता चारवटा जोखिमहरू के के हुन् त भन्यो भने एउटा भनेको कर्जा जोखिम हो है, अर्को भनेको कर्जा जोखिमपछि सञ्चालन जोखिम, बजार तथा ब्याज दर जोखिम, तीनवटा भयो। अर्को भनेको तरलता जोखिम। हामीले चारवटालाई व्याख्या गरेर पनि सकिन्छ। अब कर्जा जोखिम भनेको के हो भनेको बैंक वा वित्तीय संस्थाले नेपाल राष्ट्र बैंकले जारी गरेका एकीकृत निर्देशिका अनुसारले कर्जा लगानी नगर्नु, अर्थात् उपयुक्त विश्लेषण गरी बजारको उपयुक्त विश्लेषण गरी कर्जा लगानी नगर्नु, अनि कर्जा लगानी गर्दाखेरि विभिन्न किसिमको कर्जा नीति र कर्जा लगानी विधि पूर्ण रूपमा प्रयोग नगर्नु है, विधि स्पष्ट रूपमा प्रयोग नगर्नु र कर्जा लगानी गर्दाखेरि त्यही हो विधि प्रयोग नगरेर उत्पन्न हुने जोखिम नै के हो त? कर्जा जोखिम हो। अथवा जुन ठाउँमा लगानी गरेर यदि जोखिम हुँदैन त्यो ठाउँमा लगानी नगरी अनुत्पादकीय क्षेत्रमा लगानी गर्नु हैन। कर्जा लगानी गर्दाखेरि आफूले भनेको अर्गनाइजेसनको कर्जा लगानी, अर्गनाइजेसनले कर्जा लगानी गर्दाखेरि कस्तो सेक्टरमा कर्जा लगाइरहेछन् अथवा कस्तो सेक्टरमा लगानी गर्दाखेरि जोखिम हुँदैन, त्यसको उपयुक्त विश्लेषण नगरी गरिने जोखिम, गरिने लगानी नै के हो त? कर्जा जोखिम हो। अथवा अर्थतन्त्रको एउटै क्षेत्रमा लगानी गर्ने, एउटै व्यक्तिलाई लगानी गर्ने हैन, अथवा अधिक कर्जा लगानी गर्ने, त्यसले के हुन्छ? जोखिम उत्पन्न हुन्छ। अथवा 5 Cs को पूर्ण रूपमा अध्ययन नगर्ने भनेको capital, collateral, capacity, condition, security है, यी कुराहरूलाई पूर्ण रूपमा अध्ययन नगरी गर्दाखेरि पनि हुन्छ। अथवा कर्जाका नीति स्पष्ट छन्, ती नीतिको पूर्ण प्रयोग नगरी हैन, अथवा कर्जा विभागमा काम गर्ने कर्मचारीलाई लामो समयसम्म कामको भार दिएर अथवा उसलाई सशक्तिकरण इम्पावरमेन्ट नगरेर के हुन्छ त? कर्जा जोखिम उत्पन्न हुन्छ। अब कर्जा जोखिम उत्पन्न भइसक्यो भने यसलाई कसरी निराकरण गर्न सकिन्छ र कर्जा उत्पन्न हुनुभन्दा अगाडि नै के नीतिगत व्यवस्था पनि त हुन्छ। जस्तै कर्जा सम्बन्धी नीतिगत व्यवस्थाहरू के के गरिरहेका छन् भन्यो भने बासेलले पनि कर्जा सम्बन्धी नीतिगत व्यवस्था गरेको छ। बासेलले आफ्नो जोखिमभारी सम्पत्तिको आधारमा पुँजी कोष कायम गर्नुपर्ने व्यवस्था गरेको छ। त्यसैगरी एकीकृत निर्देशिका 2076ले ग्राहक कर्जा सीमा, क्षेत्रगत कर्जा सीमा, नोक्सानीको व्यवस्था गरेको छ। अथवा कर्जा लगानी गर्दाखेरि के के कुराहरू विश्लेषण गर्नुपर्छ, कर्जा विश्लेषण गर्ने स्पष्ट रूपमा व्यवस्था गरेको छ है। त्यसैगरी अर्को चाहिँ के छ भनेपछि बाफिया 2073ले पनि क्षेत्रगत कर्जा अथवा भनौँ न विधि पुर्याएर मात्रै कर्जा लगानी गर्ने, कर्जा लगानी उद्देश्य नखुलेको ठाउँमा कर्जा लगानी नगर्नुपर्ने भनेर व्यवस्था गरेको छ। यसरी व्यवस्था गर्दै जाँदाखेरि कर्जा जोखिमको व्यवस्थापन कसरी गर्ने त? नीतिगत व्यवस्था यो छ, यसलाई कर्जा जोखिमको व्यवस्थापन कसरी गर्ने? पोर्टफोलियो रणनीति अपनाउने, एउटै ठाउँमा कर्जा लगानी नगर्ने, एउटै व्यक्ति, एउटै क्षेत्र, एउटै ग्राहक, एउटै सबैलाई कर्जा लगानी नगर्ने, पोर्टफोलियो रणनीति अपनाउने, नेपाल राष्ट्र बैंकले जारी गरेका नीतिगत व्यवस्थाहरूको पूर्ण पालना गर्ने अथवा जुन ऋणीको बारेमा पूर्ण जानकारी लिने अथवा 5 Cs अध्ययन गर्ने अथवा ऋणीको यथार्थ अवस्थाको जानकारी लिने, उसले तिर्न सक्ने क्षमता कतिको छ, कर्जा एकाइमा काम गर्ने कर्मचारीलाई सशक्तिकरण गर्ने हैन, जो कर्जा एकाइमा काम गर्छ त्यस्तो कर्मचारीलाई के गर्ने त? सशक्तिकरण गर्ने, इम्पावरमेन्ट गर्ने, ट्रेनिङ दिने, डेभलपमेन्ट दिने, कर्जा सम्बन्धीका विभिन्न किसिमका प्रोग्राममा एटेन्ड गराउने अथवा त्यसको सट्टा अर्को नयाँ अनुभवी कर्जा कर्मचारीको स्थापना गर्ने अथवा कर्जा कर्मचारीलाई व्यवस्था गर्ने अथवा आन्तरिक नियन्त्रण प्रणाली मजबुत बनाउने, यो एउटा मेन पोइन्ट हो है। आन्तरिक नियन्त्रण प्रणाली हरेक जोखिममा हुन्छ, त्यसमा गर्ने। अब त्यसपछि अर्को आउने भनेको सञ्चालन जोखिम। सञ्चालन जोखिम भनेको के हो खासमा? किन सञ्चालन जोखिम उत्पन्न हुन्छ?
सञ्चालन जोखिम भनेको बैंक वा वित्तीय संस्थाले सञ्चालन गर्दाखेरि उत्पन्न हुने जोखिम नै के हो त? सञ्चालन जोखिम। जसरी पिपुल, प्रोसेस र टेक्नोलोजी, कर्मचारीले राम्ररी काम नगर्दाखेरि, टेक्नोलोजी पूर्ण रूपमा प्रयोग नभई अथवा टेक्नोलोजीमा विभिन्न किसिमको डिफल्ट आउँदाखेरि एउटा नियमसङ्गत नीतिगत रूपमा कार्यलाई पूर्ण रूपमा प्रयोग नगरी आउने जोखिम नै के हो त? सञ्चालन जोखिम हो। यसका कारणहरू के हुन्? किन सञ्चालन जोखिम आउँछ भन्यो भने आन्तरिक नियन्त्रण प्रणाली कमजोर भयो भने पनि सञ्चालन जोखिम आउँछ। त्यसैगरी maker checker dual control system अहिले धेरै बैंकिङ संस्थामा छ, तर यो नभएर पनि के हुन्छ? जोखिम सञ्चालन कमाउँछ। आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षणलाई अटोनोमी, स्वायत्तता नदिँदाखेरि पनि जोखिम उत्पन्न हुन्छ। सिस्टम अडिटको अथवा आइएसको व्यवस्था नगर्दाखेरि पनि जोखिम उत्पन्न हुन्छ। के नीतिगत व्यवस्था छ त यसमा? जसरी कर्जा जोखिममा नीतिगत व्यवस्था डिरेक्टिभमा पनि गरेको थियो, बासेलले पनि गरेको थियो, त्यसै गरी बाफियाले पनि गरेको थियो भने यसमा पनि के गरेको छ त? यसमा पनि गरेको छ। बासेलले के गरेको छ? बेसिक इन्डिकेटरको आधारमा बैंक तथा वित्तीय संस्थाको सञ्चालन नाफाको स्थिति पुँजीकोष कायम गर्नुपर्ने व्यवस्था गरेको छ, हैन। विभिन्न जोखिमको आधारमा विभिन्न पुँजीकोष कायम गर्नु व्यवस्था गरेको छ बासेलले पनि। अर्को, बैंक तथा वित्तीय संस्थाको हरेक कार्य कम्तीमा दुईजनाको नियन्त्रणमा हुनुपर्ने व्यवस्था गरेको छ र डिरेक्टिभ नम्बर 2076 को डिरेक्टिभले पनि आन्तरिक लेखा परीक्षण बाह्य लेखा परीक्षण बीच स्वायत्तता हुनुपर्ने व्यवस्था गरेको छ। यति गर्दाखेरि पनि जोखिम आयो, यसलाई कसरी व्यवस्थापन गर्ने त भन्यो भने बैंक तथा वित्तीय संस्थाले सिस्टम अडिटको व्यवस्था गर्ने, आन्तरिक लेखा परीक्षण बाह्य लेखा परीक्षणलाई स्वायत्तता गर्ने, पिपुल प्रोसेस टेक्नोलोजीलाई पूर्ण रूपमा प्रयोग गर्ने, हैन, maker and checker dual control सिस्टमको व्यवस्था गर्ने, नेपाल राष्ट्रले दिएको निर्देशनको पूर्ण रूपमा पालना गर्ने, कर्मचारीलाई उच्च नैतिक शिक्षा, अनुशासन र उचित पारिश्रमिकको व्यवस्था गर्ने, है, अनि त्यसपछि आन्तरिक नियन्त्रण प्रणालीलाई मजबुत बनाउने। यति भन्यो भने हाम्रो सञ्चालन जोखिमलाई नियन्त्रण अथवा व्यवस्थापन गर्न सकिन्छ। त्यसपछि अर्को आयो बजार जोखिम। बजार जोखिम भनेको कुनै पनि बैंक वा वित्तीय संस्थाले प्रोडक्टहरू निकाल्छ, बजारको ती प्रोडक्ट निकाल्दाखेरि बजारमा के कस्तो मार्केटमा इन्ट्रेस्ट अथवा ब्याज दरमा के परिवर्तन भइरहेको छ र त्यो परिवर्तनको आधारमा आफ्नो प्रोडक्ट ननिकाल्दाखेरि अथवा प्रोडक्टहरू लन्च नहुँदाखेरि उत्पन्न हुने जोखिम नै के हो त? बजार जोखिम हो। यसले के छ? नकारात्मक असर पर्दछ। तर बजार जोखिम आफ्ना प्रोडक्टहरू उत्पादन गर्दाखेरि पूर्ण रूपमा बजारको बारेमा, अर्थव्यवस्थाको बारेमा जानकारी नलिई उत्पन्न हुने जोखिम नै के हो त? बजार जोखिम हो भनिदिन सकियो। यो दुई किसिमको हुन्छ। ब्याजदर जोखिम। ब्याजदर जोखिम भनेको ब्याजदरमा जोखिम आउने। ब्याजदरको जोखिम भन्नाले आफ्ना प्रोडक्टको ब्याजदरलाई बजारको उपयुक्त विश्लेषण नगरी परिवर्तन गर्दा बैंकिङ क्षेत्रमा विश्लेषण पर्न जाने असरको आधारमा वस्तुको मूल्यमा हुने परिवर्तन सिर्जना हुने घाटालाई ब्याजदर जोखिम भनिन्छ। कारण किन? बैंकको अर्को कमिटी हुन्छ, एसेट्स लाइबिलिटिज कमिटी भन्ने हुन्छ। त्यसले के गर्नु पर्यो भने अर्थतन्त्रका परिसूचकहरू, इन्डिकेटर, इकोनोमिक इन्डिकेटरको पूर्ण रूपमा असर कस्तो हुन्छ नबुझिकन यदि ब्याजदर परिवर्तन गर्यो भने यो उत्पन्न हुन्छ। त्यसले यो परिवर्तन गर्नुपर्छ है। कारण भनेको अर्थतन्त्रमा परेका यो के भन्छन् इकोनोमिक इन्डिकेटरको आधारमा ब्याजदर परिवर्तन गर्न नसक्नु, उसको अध्ययन नगरी ब्याजदर परिवर्तन गर्नु, यो कारण भयो। अथवा बैंकमा वित्तीय डेरिभेटिभको प्रयोग नगरिकन है, विशेष गरी करारमा आधारित अर्थात् लामो समयसम्म ब्याजदरमा परिवर्तन गर्न नमिल्ने वस्तुको प्रयोग गर्ने, मूल्य सतर्क ग्राहकहरू थोरै हुनु, यी भनेका कारणहरू ब्याजदरका। यसलाई व्यवस्थापन कसरी गर्ने त?
फाइनेन्सियल डेरिभेटिभको प्रयोग गर्ने, विशेष गरी हेजिङको प्रयोग गर्ने। अर्को अल्गो कमिटीलाई सशक्तिकरण गर्ने, ब्याजदरको परिवर्तनको असरलाई पूर्ण रूपमा सतर्कता गर्ने, यो कुरा। अर्को यसपछिको पोइन्ट भनेको यसैभित्रको ब्याजदर यो बजार सम्बन्धी जोखिमभित्रको विदेशी विनिमय दरमा आउने जोखिम है। विदेशी विनिमयमा आउने जोखिम भनेको बैंक तथा वित्तीय संस्थाले ओपन फरेन करेन्सी राख्छ है। ओपन फरेन करेन्सीको अर्थातमा परिवर्तित विदेशी मुद्रा दिनुपर्ने लिनुपर्ने गरी राखिएकोमा अथवा राखेमा त्यसमा हुने एक्सचेन्ज दरको परिवर्तनबाट, सिर्जना हुने जोखिम नै के हो त? विदेशी विनिमय दर जोखिम। अथवा विदेशी विनिमय राख्दाखेरि पनि परिवर्तन हुनसक्छ, विदेशी विनिमय हामीलाई चाहिएको बेला मगाउँदाखेरि परिवर्तन भयो भने त्यसबाट हुने उत्पन्न अथवा डिफ्रेन्स के आउँछ त्यो नै जोखिम हो। किन गर्छ त? ओपन पोजिसन हाम्रो विदेशी मनीको कम छ, त्यही भएर जोखिम उत्पन्न हुन्छ अथवा विदेशी मुद्राको ओपन पोजिसन कम भएको कारणले। व्यवस्था के छ? नीतिगत व्यवस्था। ओपन पोजिसन फरेन कति राख्ने भनेको छ? 25% राख्नुपर्ने व्यवस्था, नपाउने व्यवस्था गरेको के नेपाल राष्ट्र ब्याङ्कले डिरेक्टिभले 2076 को डिरेक्टिभ अनुसार open position of foreign currency आफ्नो प्राथमिक पुँजीको 30% भन्दा बढी राख्न नपाउने व्यवस्था गरेको। अहिले 30 25 छ सायद, 25% सम्म राख्न नपाउने व्यवस्था गरेको छ है। जोखिम कसरी व्यवस्थापन गर्ने त भन्यो भने बैंक तथा वित्तीय संस्थाले विदेशी मुद्राको पोजिसनलाई सम्भव भएसम्म स्क्वायर अप गर्ने है। त्यसै गरी फाइनेन्सियल डेरिभेटिभको प्रयोग गर्ने, अल्गो कमिटीलाई सशक्तिकरण गर्ने। यति भयो भने हाम्रो के हुन्छ? विदेशी विनिमयमा आउने जोखिमलाई नियन्त्रण गर्न सकिन्छ। त्यसै गरी अर्को छ तरलता सम्बन्धी जोखिमहरू। तरलता सम्बन्धी लिक्विडिटी जोखिम भनेको अन्य जोखिमको प्रभावले पर्न जाने जोखिम नै के हो? तरलता जोखिम हो। अर्थात् कुनै पनि निक्षेपकर्ताले मागेको बखत र सर्ट टर्ममा प्रयोग गर्न सकिने खर्चलाई धान्न नसकी उत्पन्न हुने जोखिम नै के हो त? तरलता जोखिम हो है। तरलता जोखिम भनेको कुनै पनि बैंकको वित्तीय संस्थामा निक्षेपकर्ताले पैसा राख्छ अथवा त्यो निक्षेप राखेको बखत उसले कुनै बेला अपरझट आयो, पैसा माग्यो तर दिन सकिएन, अथवा आफूलाई चाहिएको बेला केही सानतिना खर्चहरू गर्नु पर्यो त्यतिखेर पनि पुगेन भने तरलता जोखिम भएको मान्न सकिन्छ। कारण के हो भनेपछि अन्य जोखिम सम्बन्धी आउने कारणहरू। तरलता जोखिम सम्बन्धीका कारणहरूमा अन्य जोखिमले आउने कारण हो, एउटा अन्य जोखिमले उत्पन्न हुने एउटा कारण भयो। सीमित व्यक्ति वा अर्थतन्त्र एउटै क्षेत्रमा निक्षेप बढी हुनु। कस्तो कि तरलता सङ्कट किन आउँछ भने डिपोजिट हामीले एउटै संस्थाबाट टन्न लियौँ, एउटै व्यक्तिबाट टन्न लियौँ, तर उसले कुनै आवश्यकता भएर बेलामा झिकेर लग्यो। जसरी एनसिएलले एउटा बैङ्कमा राख्यो, एनसिएलले आफ्नो लाभदायक कर लगेर अथवा लाभदायक प्रोफिट कमाएको पैसा कुनै कारणवश लग्यो भने त्यो विदेशी भयो, त्यतिखेर हामीलाई समस्या आउँछ। अथवा बैङ्कले पोर्टफोलियो रणनीति नअपनाउनु पनि, कर्जा जोखिममा पनि पोर्टफोलियो रणनीति नअपनाएर हुन्छ, यसमा पनि पोर्टफोलियो रणनीति अथवा स्ट्राटेजी नबनाएर है। त्यसै को क्लाइन्टको अथवा लोयल कस्टमरको सङ्ख्या कम भएर लामो समयसम्म स्थिर फिक्स्ड डिपोजिटको अवस्था हैन, विभिन्न फिक्स्ड डिपोजिट भए विभिन्न किसिमको पेन्सन फन्डहरूको ल्याउने व्यवस्था हुनु पर्यो। यो नभएर है अल्पकालीन निक्षेपबाट दीर्घकालीन सम्पत्तिको सिर्जना गर्नु। निक्षेप चाहिँ 3 महिनाको छ तर त्यसलाई लेन्डिङ चाहिँ 5 महिनाको लगाइदिए भने 2 महिनाको डिफ्रेन्सले गर्दा 2 महिनामा त्यसले माग्न आयो भने अथवा त्यो पूर्ति गर्न सकिएन भने त्यसबाट पनि के हुन्छ, जोखिम उत्पन्न हुन्छ। यसमा नीतिगत व्यवस्था के छ त? नीतिगत व्यवस्था के गरेको छ? नीतिगत व्यवस्था भनेको बाफिया 2073 ले धेरै कुराहरू यसको बारेमा, त्यो बाफिया 2073 नेपाल राष्ट्र बैङ्क ऐन भनौँ न यो डिरेक्टिभले र बासेलले यसको बारेमा व्यवस्था गरेको छ। बासेलले त शीघ्र सुधारात्मक कारबाहीको व्यवस्था गरेको छ। त्यसै गरी बाफियाले सीमा यो अनुसार राष्ट्र बैङ्क यो बाफिया 2073 अनुसार राष्ट्र बैङ्कले तोकेको सीमामा तरलता कायम गर्नुपर्ने अथवा सङ्कलन गर्नुपर्ने व्यवस्था गरेको छ। सीमा तोकेको क्षेत्र 10%, अहिले एक व्यक्तिगत तथा क्षेत्रगतबाट 10% मात्रै लिने, धेरै लियो भने के हुन्छ? जोखिम उत्पन्न हुन्छ। कतिखेर पैसा लग्यो भने के हुन्छ? समस्या उत्पन्न हुन सक्छ। सीसी रेसियोहरू कायम गरेको छ 80% वा सोभन्दा कम। तर अहिलेको बैङ्क वा मर्जमा गयो बैङ्क भनेपछि एक वर्षपछि सीसी अथवा एक वर्ष होइन, सीसीओ कायम गर्नु नपर्ने व्यवस्था गरेको छ। 100%सम्म लोन लाउँछ। उसमा डेभेन्चर जारी गर्यो भने 25% डेभेन्चर जारी गर्यो भने उसले 100% लोन लाउनु पर्ने व्यवस्था हुन्छ। तर नर्मल्ली हेर्ने हो भने 80% सो वा कममा मात्रै कर्जा लगानी गर्ने व्यवस्था गरेको छ। त्यसै गरी सिआरआर एसएलआरको पनि व्यवस्था गरेको छ। वाणिज्य बैङ्कको लागि सिआरआर 4%, एसएलआर 10% गरी यसको कायम गरेको छ। त्यसै गरी बकेट सिस्टम, बैङ्क तथा वित्तीय संस्थाले सम्पत्ति र दायित्वलाई मिसम्याच नहुने गरी 5वटा बकेट सिस्टममा कर्जा लगानी गर्नुपर्ने व्यवस्था गरेको छ। त्यसै गरी तरलता सम्बन्धी विभिन्न क्वार्टरमा दबाव परीक्षणको व्यवस्था गरेको छ। अनि संस्थागत निक्षेप र के भन्छन् एउटै ग्राहकको निक्षेपको सीमालाई पनि तो अधिकतम सीमा तोकेको छ। त्यसै गरी ख र ग वर्गको लागि निक्षेप कति सङ्कलन गर्ने भनेर क वर्गको लागि 20 आफ्नो कुल प्राथमिक पुँजीको 20%, त्यसै गरी ग को लागि आफ्नो प्राथमिक पुँजीको 15% सम्म मात्रै निक्षेप सङ्कलन गर्न पाउने व्यवस्था गरेको छ। कर्जा अब तरलता व्यवस्थापन कसरी गर्ने? तरलता व्यवस्थापन हामीले कसरी गर्न सकिन्छ? निक्षेपमा पोर्टफोलियो रणनीति कायम गर्ने, नियमित दबाव परीक्षण गर्ने, कोर क्लाइन्टको सङ्ख्या बढाउने, कोर डिपोजिटको मात्रा बढाउने, अल्को कमिटीलाई सशक्तिकरण गर्ने है। त्यसै त्यसको जे हामीले कारण लेखेको थियौँ त्यसलाई नै समाधान गर्ने हो। सबै जोखिमलाई न्यूनीकरण गर्ने, अन्य जोखिमबाट पनि त जोखिम उत्पन्न हुन्छ, त्यसलाई पनि न्यूनीकरण गर्ने, नेपाल राष्ट्र बैंकले जारी गरेका एकीकृत निर्देशिका पूर्ण रूपमा कार्यान्वयन गर्ने, बासेलले भनेअनुसार के गर्ने, जोखिमको आधारमा पुँजी कोष कायम गर्नुपर्ने व्यवस्था गर्ने, अन्तर्बैङ्क कारोबारलाई विश्वसनीय बनाउने, यसले पनि अन्तर्बैङ्क कारोबारलाई पनि के हुन्छ, समस्या उत्पन्न हुन्छ। यति हामीले लेख्न सक्यौँ भने के हुन्छ, तरलता सम्बन्धीका जोखिमहरू व्यवस्थापन गर्न सकिन्छ। अब लास्टमा निष्कर्षमा लेख्दाखेरि के लेख्ने भनेपछि अहिलेको बैङ्क वा वित्तीय संस्थामा जोखिम विभिन्न सेक्टरबाट विभिन्न क्षेत्रबाट आइरहेको छ। यी चारवटा जोखिम अलावा अन्य जोखिमहरू पनि बैङ्क वा वित्तीय संस्थामा देखा परेको पाइन्छ। विशेष गरी IT जोखिम, लिगल जोखिम हैन, त्यसै गरी अन्य इन्भाइरोमेन्टल जोखिम लगायत।